आजबाट फुटबल सकियो आमा। मेरो भाग्यमा छैन रहेछ फुटबल खेल्नु।
यो लुगा लगा अनि काठमाडौँ तेरो सपना खोज्न।
कहाँ?
अन्जिला मिलन चाम्सको निर्देशनमा बनेको 2025 को नेपाली बायोपिक ड्रामा हो, जसले नेपालको राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान तथा गोलकिपर अन्जिला तुम्बापो सुब्बाको प्रेरणादायी यात्रालाई चित्रण गर्छ। यो फिल्मलाई विशेष बनाउने कुरा के हो भने अन्जिला आफैले आफ्नै भूमिका निर्वाह गरेकी छन्, जसले उनको जीवनको वास्तविक सङ्घर्ष र विजयलाई प्रामाणिक रूपमा प्रस्तुत गरेको छ।
त्यो खेल। यो फुटबलले मेरो इज्जत गयो। अझै खेल्छस् फुटबल?
मेरो ठाउँमा अरू कसैलाई हालिदिनुहोस् है सर।
फिल्मले अन्जिलाको प्रारम्भिक जीवनलाई झल्काउँछ, जसमा इलाममा उनले फुटबलप्रतिको आफ्नो रुचि र समाजमा रहेको चुनौतीहरूको सामना गरेकी थिइन्।
जबसम्म म आफै लड्दिनँ तबसम्म मेरो सहारा कोही हुँदैन।
परम्परागत सोचको दायरामा उम्किन खोज्दा उनले परिवारभित्र देखिएको तनावलाई कुशलतापूर्वक सामना गर्छिन्। उनका बुबा फुटबल खेल्न दिन मनाही गर्दछन्, तर आमा भने सधैँ उनको साथमा उभिन्छिन्। कथाले अन्जिलाको बाल्यकालदेखि राष्ट्रिय स्तरमा फुटबल खेलाडीको रूपमा स्थापित हुँदासम्मको सङ्घर्षलाई स्पष्ट रूपमा प्रस्तुत गर्छ। समाज र परिवारको दबावका बावजुद उनले आफ्नो सपना पूरा गर्न गरेको सङ्घर्ष फिल्मको मुख्य विषयवस्तु हो। अन्जिला तुम्बापो सुब्बाले आफ्नै भूमिका निर्वाह गर्दा फिल्ममा स्वाभाविकता झल्किन्छ। दर्शकले उनको सङ्घर्ष र जितलाई गहिरोसँग महसुस गर्न सक्छन्। दयाहाङ राईले अन्जिलाका बुबाको भूमिकामा एक सशक्त अभिनय गरेका छन्, जसमा छोरीको सपनालाई लिएर देखिने चिन्ता र समाजको दबावलाई उनले जीवन्त रूपमा प्रस्तुत गरेका छन्।
आउनु भनेको थिएन मेरो घरमा।
तिम्रो आएपछि आधा आधा खानुपर्छ। ल खाऊ।
सृजना सुब्बाले अन्जिलाको आमाको भूमिका निर्वाह गर्दै हरेक आमाले छोरीको सपनालाई समर्थन गर्ने भावलाई राम्रोसँग प्रस्तुत गरेकी छन्।
त्यस्तो भयो तिमीलाई ठिक लाग्यो होइन? कस्तो आमा? हाम्रो बुवा कस्तो हुनुहुन्थ्यो?
मिलन चाम्सको निर्देशनमा फिल्मले अन्जिलाको जीवनलाई वास्तविक रूपमा उतार्न सफल भएको छ। उनले नेपाली समाजमा खेलकुद र महिला भूमिका सम्बन्धी यथार्थ पक्षलाई कुशलतापूर्वक चित्रण गरेका छन्। सन्दीप बरालको छायाङ्कनले इलाम, झापा र काठमाडौँका सुन्दर दृश्यहरूलाई मनमोहक रूपमा प्रस्तुत गर्छ। मैदानमा अन्जिलाको खेल प्रदर्शन र उनको जीवनका कठिन क्षणहरूलाई सुन्दर ढङ्गमा फिल्ममा समेटिएको छ। अन्जिलाले दृढता, लैङ्गिक समानता र खेलकुदको शक्ति जस्ता विषयवस्तुलाई उठान गर्छ। नेपाली समाजमा महिलाले खेल क्षेत्रमा सामना गर्नु परेका कठिनाई र तिनलाई पार गरेर अघि बढ्ने प्रेरणालाई फिल्मले उत्कृष्ट रूपमा चित्रण गरेको छ। यो फिल्मले विशेष रूपमा महिला खेलाडीलाई सशक्त बनाउने सन्देश दिन्छ। समाजले महिलालाई खेलकुद क्षेत्रमा हेर्ने दृष्टिकोणलाई बदल्ने प्रयासमा मार्च 2025मा रिलिज भएदेखि अन्जिलाले दर्शक समीक्षाबाट उत्कृष्ट प्रतिक्रिया प्राप्त गर्यो।
यो फिल्म महत्त्वपूर्ण बन्न सक्छ।
समीक्षकहरूले अन्जिलाको वास्तविक जीवनमा आधारित कथा र उनको सङ्घर्षलाई इमान्दारीका साथ प्रस्तुत गरेका प्रशंसा गरेका छन्। दयाहाङ र सृजना सुब्बाको अभिनय र मिलन चाम्सको कुशल निर्देशनलाई विशेष रूपमा उल्लेख गरिएको छ। नेपाली महिला खेलाडीहरूको स्थिति सुधारका लागि फिल्मले समाजमा सकारात्मक प्रभाव पार्ने विश्वास गरिएको छ। अन्जिलाले नेपाली चलचित्र उद्योगमा नयाँ मापदण्ड कायम गरेको छ। फिल्मले खेलकुद, सङ्घर्ष र सफलता जस्ता विषयवस्तुहरूलाई प्रभावकारी ढङ्गले प्रस्तुत गरेको छ। अन्जिला तुम्बापो सुब्बाको वास्तविक जीवनकथा, समाजको चुनौती र उनको विजयलाई फिल्ममा उत्कृष्ट रूपमा उतारेको छ। नेपाली खेलकुद क्षेत्रमा महिलाले सामना गरेका चुनौतीहरूलाई बुझ्नका लागि यो फिल्म अनिवार्य रूपमा हेर्नुपर्ने फिल्म हो। हस्त दर्शकवृन्द, आजलाई यतिसम्म। अन्जिलाको फिल्म हेर्न अवश्य जानुहोला र यो फिल्मलाई तपाईँहरू सबैले जति सक्दो सपोर्ट गर्नुहोला। धन्यवाद।